नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी जनता समाजवादी पार्टी जसपाको विवाद कहाँ पुग्यो र यो पार्टी विभाजनको डिलमा छ। वैधानिक रूपमा दुई टुक्रा नभइसके पनि लगभग दुईतिर बैठकहरू चलेका छन्। दुईतिरको बैठकमा को को सहभागी भएर अब जसपाको यात्रा कसरी अगाडि बढ्छ र जसपामा पनि खास गरी बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, किनभने उहाँ जसपाभित्र अल्पमतमा पर्नु भएको भनिएको छ, तर वीरगञ्जमा भएको उपेन्द्र यादव अध्यक्ष उपेन्द्र यादव पक्षीय भेलामा पनि बहुमत नपुगेको भन्ने खबरहरू आइरहेको अवस्थामा अब जसपाको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ, वैधानिक रूपमा को शक्तिशाली देखिएका छन् भन्ने विषयमा केन्द्रित रहेर आजको फेस टु फेसमा हामी संवाद गर्दैछौँ। सँगसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भोलि भारत भ्रमण हुँदैछ। चिनिया कम्युनिस्ट पार्टीका प्रमुख लिउसँगको भेटघाट भएको एक हप्ता नबित्दै प्रचण्डको भारत भ्रमणका बाछिटाहरू के के हुन् त, किन भारत भ्रमणमा प्रचण्ड निस्किँदैछन्, यो विषयमा पनि आज हामी छलफल गर्दैछौँ। र नेपालमा कम्युनिस्ट एकताको विषयमा लामो बहस चलिरहँदाखेरि कम्युनिस्ट एकताको सम्भावना तत्काल देखिन्छ देखिँदैन। अब आउँदै गरेको सङ्घीय र प्रदेशको निर्वाचन अगाडि कम्युनिस्टहरू एक ठाउँमा हुने वातावरण बन्दैछ त नेपालमा, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। छलफलका लागि हामीले बोलाएका छौँ जसपाको कार्यकारिणी समितिका सदस्य समेत रहनुभएका राजनीतिक विश्लेषक डम्बर खतिवडा, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई अब सुरुमा जसपाको विवादबाटै सुरु गरौँ जस्तो लाग्यो मलाई। जनता समाजवादी पार्टी जसपा निकै लामो राजनीतिक यात्रा गर्ने र नेपालमा समाजवादी एउटा चरित्रको समाज निर्माण गर्नका लागि जनतालाई समुन्नत बनाउनका लागि भनेर तपाईँहरू एक हुनुभएको थियो। एक भएको अब यो भनौँ न, यो केही समय नबित्दै डाक्टर बाबुराम भट्टराई आफ्नो बाटोमा, उपेन्द्र यादव आफ्नो बाटोमा, त्योभन्दा अगाडि नै अरू नेताहरू अर्को बाटोमा। यो जसपाको अहिलेको पछिल्लो विवादको चुरो चाहिँ के हो?
अब मलाई कस्तो लाग्छ भने म चाहिँ नयाँ शक्ति पार्टीमा जोडिएको थिएँ। अहिले यो भएको पार्टीको नेताहरू, म उपेन्द्र यादवको मधेसी जनअधिकार फोरममा पनि थिइनँ, माओवादी बाबुराम भट्टराईको जनयुद्धमा पनि म भएको मान्छे होइन, र अब महन्त ठाकुर राजेन्द्र महतोको समूहमा राजपामा पनि म थिइनँ। नयाँ शक्ति पार्टी चाहिँ नेपालमा एउटा वैकल्पिक धारको प्रगतिशील लोकतान्त्रिक दल निर्माण गर्ने र त्यो काङ्ग्रेस, कम्युनिस्ट या राजावादी भन्छौँ हामी, राप्रपा जस्ता परम्परागत दलहरू बाट निस्किन चाहने र बाहिरिन चाहने र अहिलेको 21औं शताब्दीको आवश्यकतामा आधारित नयाँ प्रकारको लोकतान्त्रिक दल निर्माण गर्ने भन्ने उद्देश्यबाट त्यो मुभमेन्ट चाहिँ प्रेरित थियो।
सबैलाई समेटेर एउटा चाहिँ
अब त्यहाँ गएपछि अब पार्टी जीवनमा त के हुन्छ भन्नुहुन्छ भने आफ्नो मात्रै इच्छाले त हुँदैन होइन, त्यहाँ त व्यक्तिगत कुराहरू कतिपय कुराहरू लागू हुन्छन्, कतिपय कुराहरू लागू हुँदैनन्। घटनाक्रममा हामी जसपासम्म पुग्यौँ। त्यो हुनका लागि दुईटा महत्त्वपूर्ण एकीकरणहरू त्यो बिचमा भए। 76 सालको वैशाख 23 गते एउटा एकीकरण भयो तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको, त्यसलाई अनि समाजवादी पार्टी सपा भन्न थाल्यो। त्यो सपामा फेरि त्यतिखेरको राष्ट्रिय जनता पार्टी राजपा मिलेपछि करिब एक वर्षपछि 77को वैशाख 10 गते हामीले जसपा भन्ने पार्टी चाहिँ बनायौँ। यो पार्टी बनाइसक्दा मलाई के लागेको थियो भने नेपालमा अलिकति सङ्गठन र कभरेजको हिसाबले अलिकति ठुलै खालको पार्टी अब बन्यो कि नेपालमा काङ्ग्रेस र कम्युनिस्टभन्दा बाहेक ठुलो पार्टी बन्न सक्दैन भन्ने नेपालमा धेरैको चाहिँ विश्लेषण रहँदै आएको थियो। र मलाई के लाग्यो भने काङ्ग्रेस र कम्युनिस्टभन्दा बाहिरबाट पनि एउटा ठुलै आकारको पार्टी हामीले बनायौँ, एउटा भाँडो तयार भयो होइन, कम्प्युटरको हार्डवेयर तयार भयो। अब यसमा चाहिँ सफ्टवेयरहरू चाहिँ हाल्न बाँकी छ होइन, यसलाई सुसंस्कृत गर्न, यसलाई स्कुलिङ दिन, यसलाई डेमोक्रेटिक प्रोसेसहरूमा ढाल्न, संस्थागत प्रक्रियाबाट हिँडाउन, विचारमा एकरूपता ल्याउन होइन, स्कुलिङ संस्कृतिमा, पार्टी संस्कृति र भावनामा एकरूपता बढाउन, यो चिजहरू बाँकी छ, यो हामी गर्न सक्छौँ होला भन्ने लागेको थियो।
अगाडि बढाउन
तर घटनाक्रमले त्यो सिद्ध गरेन होइन। फेरि एउटा महाधिवेशन पनि नगर्दै र एउटा चुनाव पनि सँगै नलड्दै है, तिनवटा टुक्रा फेरि तिन टुक्रै भए।
नलड्दै
तर पहिलाकै जस्तो ठक्राक्कै तिन टुक्रा त भएनन् होइन, मान्छे आफ्नोमा त गएनन्, कोही यता छुटे, कोही उता छुटे, कोही यता गोलगाल भए, कोही उता गोलगाल भए, तर रिजल्ट के आयो त फेरि तिन टुक्रा तीन टुक्रै भइहाल्यो।
भइ नै हाल्यो। झट्ट हेर्दाखेरि सत्ताका लागि बार्गेनिङ गर्ने एउटा पावर बनाउन खोलिएको र स्वार्थमा चाहिँ अरूहरूले खेलिदिएपछि छुट्टा छुट्टै भएको जस्तो।
होइन, अब सत्ताको लागि त राजनीतिक दल सबै सत्ताकै लागि खुलेको हुन्छन्, यो मात्रै होइन, संसारका सबै राजनीतिक दलहरू सत्ताका लागि हुन्छन्, तर सत्ता कसरी र कस्तो प्रकारले भन्ने हुन्छ क्या, त्यहाँनिर भिन्न हो। कुनै निश्चित सिद्धान्त, एजेन्डा, नैतिक मूल्य र प्रक्रियासहितको सत्ता कि जसो तसो गरिकन सत्ता होइन भन्ने।
अहिले हेर्दा त जसो तसो गरिकन सत्तामा कसरी पुग्ने, कसरी आफ्ना कार्यकर्तालाई त्यहाँ टिकाउने भन्ने नै देखियो।
अनि त्यहाँ त अब त्यस्तो सोच भएको मान्छेहरू पनि हुनुहुन्थ्यो होला, तर मेरो चाहिँ सोच के थियो भने यो बारम्बार यो काङ्ग्रेस र कम्युनिस्टको साथीहरूले नेपालमा तेस्रो पार्टी त कहिले बन्न सक्दैन, तेस्रो विचारको, यो फजुल हो, बेकार हो होइन, तिमीहरू यो ट्राई नै नगर भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि त्यो चिजले कहिलेकाहीँ चाहिँ अलिकति आफूलाई अलिक व्यथित दुखी पनि बनाउँथ्यो। त्यस्तो हो र संसारको अरू देशमा चाहिँ हुन सक्ने, इन्डियामा चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरू सिद्धिएर बीजेपी र आपको उदय हुन सक्ने, नेपालमा चाहिँ किन हुन सक्दैन भन्ने मलाई लाग्थ्यो। अनि त्यो एउटा अलिकति हामीमा एउटा त्यो पनि थियो, त्यो इगो भन्नुहोस् या देखाउने एउटा होइन।
त्यो देखाउने इगो थियो, तर काङ्ग्रेस र कम्युनिस्टका तपाईँका साथीहरूले भनेका कुरा सत्य रहेछ।
अहिले आएर हेर्दा उहाँहरूले भनेको कुरामा निकै त्यो देखियो त्यस्तो कि त्यो प्रोसेस पनि ठिक ढङ्गले गएन। अब नजानुमा के कारण छन् त भनेर चाहिँ विश्लेषण गर्ने यदि यहाँको प्रश्नको सोधाइ हो भने मैले के देख्छु भने जस्तो यो एकअर्कालाई धेरै गाली गरागर गरिरहनु पर्ने कुरा हो जस्तो मलाई लाग्दैन। जस्तो कम्युनिस्ट पार्टीहरूको एउटा संस्कार हुन्छ होइन, मिल्दाखेरि उहाँहरू चाहिँ गराप्पा हात मिलाउनुहुन्छ र कमरेड भनेर घाँटी जोड्नुहुन्छ, अनि छुट्ने बेलामा चाहिँ संसारको सबै भाषाको डिक्सनेरीबाट गालीका शब्दहरू ल्याएर चाहिँ एकअर्का विरुद्ध प्रयोग गर्नुहुन्छ
छिनको छिन घाँटी जोड्ने अनि ओत्ने खेरै खेदो खन्ने, सबैभन्दा ठुलो गद्दार आफ्नै सहकर्मी हुन्छ।
भन्नुहुन्छ होइन। अब त्यो संस्कृतिमा जानु हुँदैन भनेर त हामीले त बरु सल्लाहमै छुटिने भन्ने पनि गऱ्यौँ होइन। त्यसो हुनाले म अहिले यहाँ आएर कुनै समूहप्रति लक्षित गरेर यो या त्यो नराम्रो कुराहरू गर्न म चाहन्न, तर त्यति हुँदाहुँदै पनि केही कारण त होलान् नि भन्ने जिज्ञासा दर्शकहरूलाई चाहिँ हुनसक्छ, आम जनतालाई हुनसक्छ। त्यसरी हेर्दा मैले 4-5वटा 5-7वटै पनि भन्न सकिन्छ अलि टुक्राएर हेर्दा के महत्त्वपूर्ण कारणहरू देखेँ कि नेपालमा पार्टीहरू किन लामो समयसम्म सँगै जान सक्दैनन् त भन्दाखेरि त्यसको एउटा कारण मैले के देखेँ भने फरक फरक राजनीतिक स्कुलिङबाट आएका मान्छेहरूको विचारधारालाई, बुझाइलाई होइन एक ठाउँमा ल्याउने कुरा चाहिँ निकै जटिल हुँदो रहेछ। मान्छेहरू आउन त सङ्गठनमा आउँदो रहेछ, तर आफ्नो आफ्नै बुझाइ लिएर आउँदो रहेछ क्या होइन।
तर अहिले जसपामा भएका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव वा अशोक राई होइन, तपाईँहरूको नेता अशोक राई, उहाँहरूको स्कुलिङ हेर्ने हो भने त सबैको एउटै कम्युनिस्ट मूलबाट आएका त हो, तर त्यहाँ
तर त्यसको ब्याकग्राउन्ड फरक थियो। जस्तो उपेन्द्रजी कम्युनिस्ट मूलधारबाट कम्युनिस्टबाटै आउनुभएको भए पनि पछिल्लो चरणमा उहाँले मधेस आन्दोलनको नेतृत्व गरेर आउनुभयो, मधेसी जनअधिकार फोरम बनाएर। अब मधेस आन्दोलनको कारणले गर्दा मधेसप्रति उहाँको विशेष लगाव, निष्ठा होइन, प्रतिबद्धता अथवा जे भन्नुहोस् रुचि हुने कुरा त्यो सायद स्वाभाविक थियो। अब अशोक राई चाहिँ एमाले स्कुलिङबाट आउनुभयो, सङ्घीय समाजवादी पार्टी हुँदै उहाँको चाहिँ अलिकति आफ्नै खालको पृष्ठभूमि थियो, एमालेको आफ्नै खालको स्वभावहरू पनि छ। अब बाबुराम भट्टराई त वारबाट आउनुभएको नेता होइन, युद्धबाट जनयुद्ध गरेर व्यक्ति होइन, माओवादी धारबाट आउनुभएको, अनि माओवादी धारका पनि आफ्नै खालका क्यारेक्टरहरू रहेछन् होइन।
मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्ति।
मैले हेर्दाखेरि अब यो चिजलाई एक ठाउँमा ल्याउँदाखेरि बन्नुपर्ने जे हो होइन, कहिलेकाहीँ के हुन्छ भने विभिन्न तत्त्वहरूलाई टिपेर एक ठाउँमा मिसाउँदा त्यसबाट आउने आउटपुट राम्रो मिठो पनि हुन्छ नि होइन। कहिलेकाहीँ चाहिँ त्यो बिग्रेर झन् नमिठो झन् नराम्रो, बरु एक्ला एक्लै भए ठिक भन्ने पनि हुन्छ नि होइन। त्यस्तै खालको यो चाहिँ एउटा फिजिकल मिक्सअप होइन, भनेको भौतिक गेडागुडीलाई एक ठाउँ पारे जस्तो भने जस्तो यो फिजिकल मिक्सअप मात्रै भयो, भौतिक सम्मिश्रण जस्तो भयो। तर कुनै पनि चिजलाई त्यसलाई अन्तर्घुलित गरेर आउटपुट कुनै अर्को राम्रो चिज निकाल्न चाहिँ भौतिक सम्मिश्रण मात्रै पर्याप्त हुँदैन क्या, त्यहाँ चाहिँ रासायनिक सम्मिश्रण चाहिन्छ।
यो चाहिँ खिचडी पकाउनु पर्नेमा तोरीमा कोदो मिसाएको जस्तो भयो।
त्यसमा रासायनिक सम्मिश्रणको प्रक्रिया चाहिन्छ। रासायनिक सम्मिश्रण भयो भने चाहिँ त्यो चिजहरू यसरी मिल्छन् कि त्यहाँबाट एउटा अर्को नयाँ चिज निस्किन्छ, त रसायन पनि देखिँदैन, पूर्व चिज पनि देखिँदैनन् होइन।
त्यहाँ रसायन चाहिँ देखिएन।
हामीले गर्नु पर्थ्यो रासायनिक सम्मिश्रण, हामीले गऱ्यौँ भौतिक सम्मिश्रण।
होइन, यो चिजको चाहिँ एउटा अन्तिममा त्यो भएन।
यसको मतलब नीति, विधि र सिद्धान्त नभइसकेपछिको परिणाम आजको दिन
नीति विधि सिद्धान्त छँदै थिएनन् म भन्दिनँ, त्यहाँ केही कमन चिजहरूमा सहमति पनि भएको थियो। जस्तो के सहमति थियो त्यहाँ भने त्यो पार्टीको सिद्धान्त समुन्नत सङ्घीय समाजवाद हुनेछ, यो चाहिँ पुँजीवादी पार्टी पनि हुने छैन, यो साम्यवादी पार्टी पनि हुने छैन, र यो परम्परागत कन्जर्भेटिभ रूढिवादी पार्टी पनि हुने छैन, यो प्रोग्रेसिभ डेमोक्रेट्स पार्टी हुनेछ र यसको आफ्नै समाजवादको मोडालिटी हुनेछ।
भन्ने थियो,
त्यो समाजवादको मोडालिटी चाहिँ बहुराष्ट्रिय बहुसांस्कृतिकतावाद, मल्टिकल्चरलिजममा आधारित, सङ्घीयतामा आधारित हुनेछ भन्ने जस्तो थियो।
भनिएको थियो।
त्यो सिद्धान्तमा यी तिनटै नेताहरूको, तिनटै समूहहरूको आम सहमति थियो। है, सायद यी फुटिसकेपछि पनि यिनीहरूले यिनै सिद्धान्तहरूको कुरा गर्लान्, यिनै सिद्धान्त विचारको एजेन्डाको कुरा गर्लान्।
सिद्धान्त बोक्ने त यिनै हुन्, विधान यिनै हो।
तर पार्टी प्रोसेसमा आउँदा त किन पार्टी प्रोसेसमा त थप कुरा हुन्छ। थप कुरा के हुन्छ भने त्यहाँ सङ्गठनको विधि हुन्छ, नेतृत्वको कुरा हुन्छ, नेतृत्वको टकराव या अहङ्कार हुन्छ, सामूहिक हिसाबले चल्ने कि एकल हिसाबले चल्ने भन्ने कुराहरू हुन्छ, अनि त्यसपछि तपाईँको वर्चस्वको भावना हुन्छ, होइन, अनि त्यसपछि प्रोसेस कसरी, प्रोसेसको कुराहरू हुन्छ, अनि त्यसपछि के सत्ता राजनीतिका केन्द्रहरूले, शक्ति केन्द्रहरूले कतापट्टि कस्तो खालको रुझान लाग्छन्, कतापट्टि रुचि राख्छन् भन्ने चिजहरू हुन्छन्, भूराजनीतिक महत्त्वका वस्तुहरू हुन्छन्, होइन। यो सबै चिजमा एकरूपता आएन भने सिद्धान्तको एकताले मात्रै पनि, विचारको एकताले, एजेन्डाको एकताले पनि चाहिँ पार्टीहरू एक भइरहन चाहिँ सक्दो रहेनछ भन्ने चाहिँ लाग्छ।
जस्तो वीरगन्जमा उपेन्द्र यादवले बाबुराम भट्टराईमाथि केही आरोपहरू लाउनु भएको छ। जस्तो माओवादीमा विद्रोह गर्न नसकेर भागेर हिँडेको, नयाँ शक्ति पार्टी बनाउनु भएको, नयाँ शक्ति पार्टीमा पनि केही गर्न नसकेपछि आफूले उद्धार गरिदिएको, अहिले म माथि चाहिँ उल्टै कब्जा गर्ने उहाँको नीति देखियो, त्यसकारण उहाँसँग छुट्टिनु पर्यो भनेर भन्नुभएको छ। भट्टराईको प्रवृत्ति यही थियो
अब यो हेर्नुहोस्, अब कुनै एक व्यक्ति केन्द्रित आरोपहरूलाई म कसरी जस्टिफाई गरौँ या खण्डन गरौँ, होइन?
होइन? पार्टीमा उहाँको भूमिका त्यस्तै देखिन्थ्यो।
यो पार्टीमा त्यस्तो होइन। यो पार्टीमा हुँदाखेरि उहाँहरू मिल्नु भएको थियो सुरुमा, उहाँहरू मिल्दाखेरि हामी खुसी पनि भएको थियौँ, होइन? र नेताहरू मिलेरै जान्छन् होला भन्ने खालको
गोर्खा पुगेर उपेन्द्र यादवले ढाका टोपी लाएर भाषण गर्नुभएको,
लाएको र बाबुरामले चाहिँ बारम्बार तराईमा गएर धोती लाएर भाषण गरेको, होइन?
धोती लाएर भाषण गर्नुभएको, यो त एउटा नमुनै देखिया थियो।
राम्रै थियो त्यो, राम्रै थियो त्यो। तर पछिल्लो केही घटनाक्रमहरूले के देखायो भने उहाँहरूको बिचको दूरी बढ्दै गयो। अब बढ्दै जाँदाखेरि कज के हो भन्ने कुरा त हामीले पनि खोज्नु पर्यो, किनभने टप लेभल लिडरहरूको व्यक्तिगत सम्बन्ध कस्तो छ भन्ने कुरा त सबै हामीलाई पनि थाहा हुने भएन, होइन? त्यहाँ हामीले खोजी नीति गरेर यसो बुझ्न खोज्दा उहाँहरूको दूरी चाहिँ मैले बढ्दै गएको पाएँ।
त्यो दूरी बढाउने तत्त्व के रहेछ?
मैले दुईटा चिज देखेँ त्यसमा। एउटा चिज के देखेँ भने पार्टीभित्रको संसदीय दलको केही व्यक्तिहरू, मान्छेहरू जो मन्त्री भएको या नभएको या कुनै खास अवसर पाएको या नपाएको कारणले एउटा नेताबाट आफ्नो आवश्यकता पुरा भएन भने अर्को नेतालाई समात्ने, त्यो तपाईँको गुट चाहिँ हाम्रो बलियो बनाइदिन्छौँ, होइन, अर्को माथि प्रेसर डालेर हामीलाई चाहिँ पदहरू दिलाउनु पर्यो, या हामी चाहिँ तपाईँ पक्षको मान्छे हो, होइन, हामी तपाईँलाई चाहिँ जे परे पनि आइलाग्यो भने पनि हेल्प गर्छौँ भन्ने खालको कुराहरू गर्ने, होइन?
अर्को नेतासँग पुग्ने।
यो खालको म्यानिपुलेसन चाहिँ भएको हो त्यहाँ, होइन? त्यसले गर्दाखेरि चाहिँ पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनै खजबजिन सक्छ, बदलिन सक्छ भन्ने खालका विश्लेषणहरू पनि भयो होला, होइन? त्यहाँनिर मलाई के लाग्छ भने नेताहरूले आकलन गर्न सक्नु पर्थ्यो, होइन, कि हाम्रो देशमा कस्तो कस्तो प्रवृत्ति छ, होइन, तिनीहरूले कसरी नेताहरूको बिचमा खेल्न सक्छन्, होइन, त्योबाट कसरी जोगिने भन्ने लगायतको
यसको मतलब बाबुराम भट्टराईलाई पार्टीभित्रका केही नेताहरू जो हिजो उपेन्द्र यादवको पक्षमा हुनुहुन्थ्यो उहाँहरूले तपाईँलाई समर्थन गर्छौँ, सरकारमा हाम्रो सहभागिता निश्चित गराइदिनु भयो भने भनेर भ्रममा पार्नुभयो। अन्तिममा
भ्रममै त नभनौँ, तर त्यस्तो खालको प्रयत्न भएको देखिन्छ।
उतैपट्टि गएर उपेन्द्र यादवलाई साथ दिएर मन्त्री खानुभयो।
त्यो पनि एउटा पाटो छ। अब अहिले मान्छेहरूको नाम लिएर उ गरेर नभनौँ, होइन, प्रवृत्ति विश्लेषण मात्रै गरौँ।
ठिक छ, प्रवृत्तिको कुरो गरे।
अब यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ के हो भने लिडरसिपको बेसिक अन्डरस्ट्यान्डिङ हुन्छ नि, जस्तो सामूहिक नेतृत्व प्रणाली के हो भन्ने हुन्छ कि। अब यो संसारभरिको बहस हो यो, फेरि मैले जसपाको मात्रै भन्दिनँ, पहिला नेकपा फुट्दाखेरि पनि त त्यही भएको थियो नि, नेतृत्व सामूहिक हुन्छ कि एकल हुन्छ भन्ने खालको बहस हैन। ठिक छ, एउटा अध्यक्ष हुन्छ, एउटा के के पदहरू हुन्छन्, तर त्यो पदहरूको माइन्डेड चाहिँ कहाँबाट आउँछ त भन्दा त्यो त कमिटीबाट आउँछ। मेरो बुझाइ पनि त्यही हो। अहिले संसारभरि, संसारको जुनसुकै पार्टीमा कि त डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट अमेरिकाको जस्तो हुनु पर्यो, उसले पनि त तपाईँको सिनेटको हाउस अफ रिप्रेजेन्टेटिभबाटै बिलहरू बजेटहरू पारित गर्छ नि, यद्यपि उसँग केही भिटो राइट्सहरू पनि हुन्छ।
हुनु पर्यो,
तर हाम्रा पार्टीका अध्यक्षहरू त पार्टीभित्र चाहिँ महाधिवेशन गर्दा डाइरेक्ट डेमोक्रेसी गरेर त आएका हुँदैनन् होइन, अझ कतिपयले त अधिवेशनै कति वर्षदेखि गरेका हुँदैनन् भनेदेखि त्यहाँ विभिन्न गुटहरू आएर जोडिँदाखेरि ती गुटहरूको संवेदनशीलतालाई ध्यान दिएर केही समय एउटा कुनै एब्सोल्युट लिडरसिप सबैले मान्ने खालको नेतृत्वको एकीकरण नहुन्जेलसम्म होइन, समूहहरूका स्वार्थहरू या समूहहरूका संवेदनशीलता जे भन्नुहोस्, नेगेटिभ भाषा प्रयोग गरे स्वार्थ भन्नु पर्ला, सकारात्मक भाषा प्रयोग गरे संवेदनशीलता भन्नु पर्यो।
हुँदैनन्, यो समस्या देखिन्छ।
त्यो बुझेर चाहिँ त्यसको एउटा बनाउनका लागि काहीँ न काहीँ सामूहिक पद्धति र प्रक्रियाको आवश्यकता चाहिँ हुन्थ्यो। त्यो पाटोमा चाहिँ अलिकति उपेनजीले नपुर्याउनु भएको हो कि भाँती, त्यसले गर्दाखेरि डाक्टर भट्टराईको साइकोलोजी चाहिँ टाढा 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 हुँदै गयो जस्तो मलाई लाग्छ।
जस्तो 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 छ नि, अब तपाईँ डम्बर खतिवडा बाबुराम भट्टराईको ले आयोजना गर्नुभएको विस्तार बेलामा विस्तारित बैठकमा जानुभयो।
बेलामा थिएँ
उपेन्द्र यादवले वीरगञ्जबाट के भन्नुभयो भने डाक्टर साहब चाहिँ जडीबुटी, तपाईँहरूको सम्मेलन जडीबुटीमा भएको थियो, जडीबुटीमा वैद्य त्यो आयुर्वेदिक वैद्य भएर बस्नु भएको छ, बहुमत लिएर म बाटामा आउनुहोस्, म अध्यक्ष छोड्न तयार छु।
डाक्टर अब वैद्य भयो।
यति उदारवादी आवाज उहाँको आएको छ। बाबुराम भट्टराई सङ्कुचनमा किन बस्नु पर्यो?
त्यो पब्लिक कन्जम्सनको लागि भनिएको कुराहरू हो जस्तो लाग्छ होइन। अब त्यो राजनीतिमा एकअर्काको तर्कलाई खण्डित गर्न, अब यो आम भन्छ नि पब्लिक कन्जम्सन के भन्छौँ हामी, आम उपभोगका लागि, खपतका लागि भनिएका चिजहरूलाई
खपतका लागि, कार्यकर्ता तान्नका लागि पनि होला।
त्योलाई गम्भीरतापूर्वक उत्तर दिइरहनुपर्छ या विश्लेषण गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन होइन। ठिक छ, अल्पमत बहुमत कता पुग्यो पुगेन त्यसको त वैधानिक प्रक्रिया छ होइन। अब त्यसको एकछिन सङ्ख्या मलाई थाहा पनि छैन, जडीबुटीको पनि मैले हिसाब राखिनँ, वीरगन्जको पनि राखिनँ। मैले दुवैतिरबाट मिडियाबाट सुन्दाखेरि धेरै साथीहरू दुवैतिर नजानु भएको र धेरै मान्छेहरू अब्सेन्ट या तटस्थ बस्नुभएको भन्ने सूचना पनि पाइरहेको छु।
नजानु भएको। जस्तो पार्टीको शीर्ष नेताहरूमध्ये जडीबुटीको बेलामा हामीले सर हेऱ्यौँ, बाबुराम भट्टराईपछि महेन्द्र राय यादव देखियो होइन, जो चाहिँ उपेन्द्र यादवहरूसँग पछि मात्रै एकीकरण प्रक्रियामा आउनुभएको थियो। सङ्घीय समाजवादी तत्कालीन सङ्घीय समाजवादी पार्टीका प्राय नेताहरू उता नै वीरगञ्जपट्टि नै पुगेको देखिया छ होइन। यसरी हेर्दाखेरि बाबुराम भट्टराई यो जुन तपाईँहरूको भेला गर्नुभन्दा केही दिन अगाडिसम्म पार्टीमा बहुमतमा हुनुहुन्छ भनेर भनिया थियो, तर अहिले आएर हेर्दा शीर्ष नेतामध्ये एकजना महेन्द्र राय मात्रै हुनुभयो। यो अवस्थाको सिर्जना कसरी भयो?
होइन, हाम्रो त कार्यकारिणी समिति 34 जनाको थियो,
तपाईँहरूकोमा 6 जना भन्दा हुनुहुन्थेन,
6 जना कि 8 जना थियौँ होइन थियौँ।
6 कि 8 जना।
अनि उता पनि त सबै त जानु भएन नि बाँकी, त्यो तपाईँहरूले कतिको सूचना लिनुभयो? थुप्रै साथीहरू तटस्थ न्युट्रल बस्नु भएको छ दुवैतिरको बैठकमा नगएर। यसले पनि के देखाउँछ भने यो किन भयो, कसरी भयो, हुनु पर्थ्यो कि पर्दैन थियो कि, यसको जिस्ट के हो, लजिक के हो भन्ने बारेमा चाहिँ पार्टीभित्रै पनि ठुलो भ्रम छ भन्ने देखिन्छ होइन। यता पर्याप्त संवाद छलफलहरू भइसकेको छैन भन्ने देखिन्छ, नभए त्यति धेरै साथीहरू न्युट्रल नबस्नु पर्ने होइन, त्यो एउटा पाटो छ। र
यसको मतलब पार्टी फेरि एकता होस् भन्ने दबाब दिनका लागि नेताहरू तयार भएर बस्नु भएको छ।
त्यस्तो चाहने साथीहरू पनि धेरै हुनुहुन्छ होला होइन, तर पछिल्लो चरणमा आइपुग्दाखेरि त्यो सम्भावना मैले त्यति धेरै देखिरहेको छैन।
जस्तो बाबुराम भट्टराईको विषयमा अब तपाईँ त्यो पार्टीमा त्यहाँ जोडिनु भयो भएर होइन, व्यक्तिगत प्रवृत्तिमा नपसौँ भनेर अघि भन्नुभएको थियो, तैपनि मैले सोधेँ। उपेन्द्र यादवले वीरगञ्जमा बोल्नु भएको विषयलाई नै आधार मानेर मैले तपाईँलाई सोध्न खोजेको। बिहान प्रचण्डसँग छलफल गरेर कम्युनिस्ट एकताको कुरा गर्ने, दिउँसो केपी ओलीसँग भेटेर अर्को कुरा गर्ने, बेलुका अर्कै मतलब महन्त ठाकुरहरूसँग भेटेर अर्कै थरी कुरा गर्ने, फेरि राति चाहिँ उता रेशम चौधरीसँगको पार्टीसँग चाहिँ एकता गर्छु भन्ने, यो बाबुराम भट्टराईको मानसिकतामा नै समस्या भएको कारण पार्टीको अवस्था यहाँ आइपुगेको हो भनेर उहाँले भन्नुभएको छ क्या। यो मानसिकतामा समस्या भनेको के हो, किन उहाँले त्यस्तो आरोप लगाउनु भएको छ?
अब यो त मलाई थाहा भएन, उपेनजीलाई नै सोध्नुपर्छ। र डाक्टरले त्यसरी सबैलाई भेट्दै फरक कुरा गरेको हो कि होइन, अब त्यो पनि मलाई थाहा छैन। मैले यो बारे उहाँलाई सोधेको छैन।
तपाईँले चाहिँ डाक्टर साहबलाई विश्वास गर्नु भएर
मैले बुझेको चाहिँ के अरे, मैले मेरो बुझाइ चाहिँ के हो भने हामीले नेपालमा पहिला नयाँ शक्ति पार्टी एक्लै भिन्नै अनि नयाँ मोडेलको पार्टी बनाउन खोज्यौँ। त्यो सङ्गठनात्मक हिसाबले त्यति शक्तिशाली भएन। तर त्यही मोडेलको पार्टी अलि धेरै मान्छेहरू मिलाएर त्यसको एउटा पहिला भाँडो हार्डवेयर बनाउने, त्यो हार्डवेयरलाई बिस्तारै सफ्टवेयर हाल्दै लगेर त्यसलाई चाहिँ बिल्कुलै एउटा काङ्ग्रेस कम्युनिस्टलाई पनि चुनौती दिन सक्ने र शक्तिको हिसाबले पनि बलियो, एजेन्डाको हिसाबले पनि बलियो पार्टी निर्माण हुन सक्छ कि भन्ने एउटा एक्सपेरिमेन्टको रूपमा त्यसलाई लिएको थियौँ होइन। यदि त्यो सक्सेस भइदिएको भएदेखि सायद धेरै राम्रो पनि हुन्थ्यो। जतिखेर ओली प्रतिगमन भनेर हामीले भनिरहेको थियौँ, पहिलोपल्ट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको थियो पुस 5 गते। त्यसपछि हामीले आफ्नो पार्टीको शक्तिलाई एकीकृत रूपमा देशभरि परिचालन पनि गरेका थियौँ र त्यो परिचालनको अवधिमा हामी निकै उत्साहित पनि थियौँ, किन हाम्रो पार्टीको आह्वानमा हामी मान्छेले कल्पनै नगरेको ठाउँमा पोखरामा, काठमाडौँमा होइन, हुम्ला जुम्लामा समेत पनि अपेक्षा गरिएको भन्दा ठुलो शक्ति चाहिँ देखिएको थियो, परिचालित भएको थियो।
देखिया थियो,
त्यसले हामीलाई के लागेको थियो भने हाम्रो एक्सपेरिमेन्ट चाहिँ सफलतातिरै जाँदैछ भन्ने। तर पछि तत्कालै परिस्थितिले ट्विस्ट गर्यो होइन। तपाईँले महन्त ठाकुर, राजेन्द्र महतोहरू निस्केर ओलीको सरकारमा जानुभयो, त्यसको के के फ्याक्टर हो त भन्ने पनि एउटा चाहिँ गहिरो विश्लेषण अध्ययनको चाहिँ आवश्यक छ।
आवश्यकता छ।
किनभने उहाँहरूले त पुस 5 गतेको कदमलाई त उहाँहरूले पनि प्रतिगमनै भन्नुभएको थियो नि त, संसद विघटनलाई त विरोध गर्नुभएको थियो। फेरि संसद विघटनकै विरोध गर्ने साथीहरू त्यही सरकारको नेतृत्व उसमा किन जानुभयो भन्दाखेरि हाम्रो नेपालको राजनीतिमा सबै चिजहरू वाञ्छित मात्रै हुन्छन् जस्तो लाग्दैन। शक्ति केन्द्रहरूका विभिन्न खेलहरू आदि इत्यादिले पनि नेता नेतृत्वलाई चाहिँ प्रभावित गरिरहेको हुन्छ कि भन्ने एउटा आशंका चाहिँ मलाई अहिलेको फेजमा आइपुग्दा लाग्न चाहिँ थालेको छ।
भनेपछि राजनीति निकै बाङ्गो टेढो बाटोमा हिँड्दो रहेछ।
निकै निकै बाङ्गो टेढो। म त कहिलेकाहीँ आजित पनि हुन्छु। आजित कस्तो छोडाउने त किन, अब लोकतन्त्रको लागि लडेकै हो, डेमोक्रेसी चाहिन्छ भनेकै हो।
छोडौँ छोडौँ जस्तो लाग्छ तपाईँलाई?
लोकतन्त्र भएपछि दलीय प्रणाली हुन्छ, त्यो थाहा पाएकै हो। त्यसैले दलहरू बिना फेरि डेमोक्रेसी राम्रो गरी चलाउने, देश बनाउने शक्ति पनि त हुँदैन होइन। त्यसैले यो त एउटा अपरिहार्य अनिवार्य हो। तर नेपाल जस्तो देशको जुन साउथ एसियन कन्ट्री इन्डिया र चाइनाको बिचमा होइन, अनि यो नयाँ सेकेन्ड कोल्ड वार भनिने यो अमेरिका चिनको विवाद होइन, अमेरिकनहरूको बढ्दो नेपालमा रुचि, अनि नेपाली जनताहरूकै आपसको यो भूमण्डलीकरण, विश्वभरि छरिएका नेपालीहरू, अनि उनीहरूले बाट मार्फत नेपाल आउने विचारधाराहरू र आकाङ्क्षाहरू होइन, यी सबै सारा चिजले एउटा यस्तो गुजुल्टो बनाउँदो रहेछ।
यो सारा चिज हेर्दाखेरि यो कुहिरोको काग भने जस्तो
यो गुजुल्टो बनाउँदो रहेछ कि त्यो गुजुल्टोलाई राम्ररी पर्केलेर राम्ररी पोयो फुकाउने भन्छ नि, पोयो फुकालेर पर्केलेर देशको सही मार्गदर्शन गर्न, देशलाई ठिक ट्र्याकमा हिँडाउन चाहिँ हाम्रो देश जस्तो देशमा चाहिँ निकै अप्ठ्यारो, निकै जटिल हुँदो रहेछ। कता कति हाम्रो यो एकता र यो 3 वर्षको अभ्यास होइन फेल हुनुमा यी तत्त्वहरू पनि घुमाउरो पाराले होइन
त्यो हाबी भयो कि भन्ने एउटा शङ्का छ।
शङ्का छ। जस्तो मैले किन भन्छु भने त्यसको एउटा मैले अनुभूति नै गरेँ यो पार्टी जीवनमा।
जस्तो भट्टराई
जस्तो एउटा एमसिसीको केस आयो होइन, हेर्नु है त घटनाक्रम त्यो एमसिसीमा डाक्टर भट्टराईले त्यसको सुरुदेखि नै सपोर्ट गर्नुभयो। म त डाक्टर भट्टराईले बोल्नुभन्दा पनि अगाडिदेखि त्यसको सपोर्टर थिएँ। तर हाम्रो पार्टीमा त्यसमा डिबेट गरौँ न त, पोलिटिकल लाइन के हो भन्ने बहसै भएन, बहसै भएन, बहसै भएन, एजेन्डा टारिँदै गयो, टारिँदै गयो, टारिँदै गयो, टारिँदै गयो।
अन्तिमसम्म
अन्तिम दिन जब संसदमा भोटिङ गर्ने दिन बिहान प्रचण्ड र माधव नेपालले चाहिँ युटर्न गरे। उनीहरू त सडकमा निकालेर त्यसको विरुद्धमा चाहिँ नारा, जुलुस, आन्दोलन, सडक तोडफोड होइन, पानीको फोहोरा, कार्यकर्तालाई पुलिसले कुट्ने कुटाउने सारा भयो नि।
सारा जुलुस आन्दोलन गर्नुभएको थियो,
तिनै पार्टीहरू भोलिपल्ट बिहानै आएर हामी संसदलाई के अरे एमसिसीको पक्षमा भोट हाल्छौँ भन्दै आए होइन, आए।
व्याख्यात्मक टिप्पणीसहित
तुरुन्तै 2 बजे हाम्रो पार्टी अध्यक्ष उपेन्द्र यादवले बैठक राख्नुभयो र के भन्नुभयो भने ल एमसिसी पास हुन्छ, 3 बजे ऊ छ, हामी भोट गर्न सांसद जति उठेर हिँड्यौँ, कुनै डिबेट पनि छैन, केही पनि छैन।
संसदमा
यस्तो घटना कसरी हुन्छ होइन? यो उदाहरण मैले भनेको, यो उदाहरणले मैले के देखेँ भने जियो पोलिटिकल क्राइसिसहरू पनि पार्टीहरूभित्रको प्रोसेसमा छिरेका हुँदो रहेछन् होइन। र यसको चाहिँ एउटा पार्टीभित्र मात्रै होइन कि अरू अरू पार्टीसँग पनि लिङ्कअप चाहिँ काहीँनिर बनेको हुँदो रहेछ।
र पार्टीहरूको चाहिँ स्थायित्व, पार्टीहरूको एकता निर्धारण र त्यसको दीर्घ जीवनका लागि यी प्रवृत्तिहरू पनि चाहिँ घातक हुँदो रहेछन्।
बहुत ठुलो घातकको रूपमा देखिँदैछ। जस्तो बाबुराम भट्टराईको हिजो भेलामा उहाँले समापन गर्दै भन्नुभएको, अब तराई मधेसमा, मधेस प्रदेशमा भनौँ न, खास गरी मधेस प्रदेश र तराई मधेसका विभिन्न जिल्लाहरूमा हामी पहिलो शक्तिका रूपमा उदाउँछौँ, त्यसका लागि विभिन्न शक्तिहरूसँग हामी तालमेल गर्न पनि तयार हुनुपर्छ भनेर उहाँले सन्देश दिनुभएको छ क्यारे। अब के तपाईँहरू बाबुराम भट्टराई र महेन्द्र राय यादव दुईजना अहिले सङ्घीय सांसदको देखिएका व्यक्ति त्यहाँ हुनुहुन्छ होइन, अन्य प्रदेश सभाका सांसदहरूको केहीको समर्थन होला। अब यस्तो अवस्थामा बाबुराम भट्टराई तराई पसेर पहिलो शक्ति भएर निस्कन सक्ने सम्भावना देखिन्छ?
अब एउटा नेताले कार्यकर्तालाई, जनतालाई उत्साहित गर्न त्यो भन्नुपर्छ होला होइन, तर परिस्थिति ठ्याक्कै त्यस्तो त म देख्दिनँ होइन। अनावश्यक रूपमा ठुला कुरा गर्ने र रिजल्टबाट पुष्टि नहुने खालको प्रवृत्ति पनि राजनीतिमा त्यति ठिक होइन। अब यो जुन समूह डाक्टर भट्टराईको निकटमा जसपाको समूह छ होइन, यो समूहको पुनर्गठनको प्रक्रिया के हुन्छ होइन, यसको वैधानिकता के हुन्छ होइन, यसमा कति मान्छेहरू रहन्छन्, अनि यो सबप्रतिको जनताको बुझाइ के बन्छ होइन, यो चुनाव चिन्ह के पाउनुहुन्छ, यी सबै चिजको चाहिँ एउटा राम्रो आकलन नगरिकन, ठहर नगरिकन
चुनाव चिन्ह के पाउनुहुन्छ? बोल्नु भनेको कार्यकर्तालाई मोटिभ गराउनु बाहेक केही होइन।
त्यो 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 अब उहाँले त उहाँको ठाउँमा राजनीतिक व्यक्तित्वले भन्नुपर्छ होइन, त्यो ठिक छ। तर मैले एज ए विश्लेषक चाहिँ त्यो मैले जनताको अगाडि त्यस्तो ढाँट कुरा गर्नु हुँदैन, मैले चाहिँ त्यो भन्न मिल्दैन।
उहाँले भन्ने तपाईँहरूले ताली बजाउने त छँदैछ।
किन मिल्दैन भने हामीले अभ्यास गरेर धेरैपल्ट हेऱ्यौँ कि नयाँ शक्ति पार्टी बनाउँदाखेरि पनि यो एक वर्षमै नेपालको सबैभन्दा ठुलो पार्टी हुन्छ भन्दै भाषण गर्दै हिँड्ने साथीहरू पनि मैले भेटेँ, तर तिनै मान्छे एक वर्ष नपुग्दै पार्टी छोडेर टाप ठोके होइन।
टाप ठोकेका मान्छेहरू पनि।
अनि यस्ता बोलिने चिजहरूको मोरल रेस्पोन्सिबिलिटी कहाँ हो त भन्ने प्रश्न पनि भोलि उठ्छ होइन। त्यसैले सायद त्यो मैले भन्नु ठिकै छ, एउटा रिजनेबल साइजको पार्टी होला यो पनि, या होला नहोला त्यो त मङ्सिरको चुनावसम्म पर्खिनु पर्यो होइन, जनताबाट अनुमोदित हुनु पर्यो।
जस्तो
तर अब त्यस्तो मधेसकै पहिलो देशकै पहिलो भन्ने कुरा त खै म त्यति कन्भिन्स छैन।
ठिक छ, अब तपाईँलाई जसपाको कार्यकारिणी समिति सदस्यको हैसियतले म अन्तिम प्रश्न सोध्छु। डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड बीच उपराष्ट्रपति निवासमा पटक पटक वार्ता, छलफल र सहमतिको प्रयास भइराखेको भन्ने समाचारहरू आइराखेका छन्। मान्छेहरूले भन्न थालेका छन् जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई फेरि माओवादीको प्रचण्डको उत्तराधिकारी बन्दैछन् भनेर। यो सम्भावना देखिन्छ तत्काललाई?
म त्यो सम्भावना देख्दिनँ होइन। उहाँले माओवाद छोडेको हो, हिजो केही जसपाको बैठकको राजनीतिक प्रतिवेदनलाई हेर्ने हो भने पनि उहाँले कम्युनिस्ट घटकहरूको र कम्युनिस्ट विचारहरूको चाहिँ कटु आलोचना गर्नुभएको छ होइन।
गर्नुभएको छ।
र त्यसले चाहिँ उहाँको कम्युनिस्ट घटकहरूमा, कम्युनिस्ट समूहहरूमा फर्किने मुड छ भन्ने मलाई लाग्दैन। तर यो भेटघाटहरूको जस्तो उपेन्द्रजीले पनि कहिले ओली कहाँ कहिले कहाँ भन्नुभयो भन्ने तपाईँले सुन्नुभएको छ नि, त्यसमा एउटा मोडालिटीको बहसका लागि त्यो भेटघाटहरू हो कि जस्तो मलाई लाग्छ। यद्यपि मैले तपाईँले व्यक्तिगत रूपमा गएर त्यहाँ उहाँसँग के कुरा गर्नुभयो भनेर अहिलेसम्म कहिले सोधेको छैन
यसको मतलब राजनीति, अबको राजनीतिक यात्रा, अबको बाटो, अबको भिजन बाबुराम भट्टराई प्रष्ट हुनुहुन्न,
होइन। त्यसमा एउटा कुरा छ, तपाईँलाई भन्दै थिएँ त म के भन्दै थिएँ भने जस्तो कङ्ग्रेस नेपालमा एउटा पोलिटिकल पोलको रूपमा त्यहाँ छ, गठबन्धन गर्नु हुँदैन भनेर देउपामाथि त्यहाँ कङ्ग्रेसभित्रको ठुलो साथीहरूको चाहिँ दबाब छ।
दबाब छ
अर्कोतिर एमाले हामी एक्लै पुग्दो पार्टी हो, हामी अहिले यत्रो सिटमा हारे पनि स्थानीय चुनावमा हामी अहिले भोटले प्रथमै छौँ हामी भनेर दाबी गरेर बसिरहेको एउटा पोल छ।
म भन्ने उसको दाबी छ,
अब यो दुइटै पोल चाहिँ नेपालमा करिब यो 46 सालको यताको राजनीतिमा चाहिँ आलो पालो जस्तो अहिले टुक्रा टाक्री अरू पनि सरकारमा सामेल भएका छन्, बेला बखत अरूको पनि प्रधानमन्त्री बनेको छ भनेको छ।
तर मूलत कहिले दाइ कहिले भाइ भने जस्तो छ।
तर मुख्य गरिकन कङ्ग्रेस र एमाले नै विगत 33 वर्षदेखि यो देशको शासन चाहिँ गरिरहेछन् भने यिनीहरूकै यो वा त्यो पोलमा अल्झिनुभन्दा बाँकी शक्तिहरू मिलेर पार्टीहरू आफ्ना आफ्नै हुने होइन। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2072 भन्ने जुन छ त्यसमा यो व्यवस्था छ कि धेरैवटा दलहरू मिलेर आएर एउटा चुनावी फ्रन्ट बनाएर एउटै चुनाव चिन्ह लिएर पनि चुनाव लड्न सक्छन् भन्ने प्रावधान पनि छ। तपाईँले विश्वमा
एउटै पार्टी गठन भएको 3 वर्षसम्म टिक्न नसक्ने तपाईँहरू त्यो फोरम बनाएर संसदीय चुनाव लडेर जनतालाई समृद्धिको यात्रामा अघि बढाउँछु भन्दैमा यो कल्पना गर्न सकिन्छ त?
हजुर होइन, यो एउटा प्रस्ताव मेरो पनि हो। यो प्रस्तावमा चाहिँ मेरो पनि समर्थन छ। मेरो समर्थन के छ भने काङ्ग्रेसले आफैलाई पर्याप्त ठुलो र शक्तिशाली पार्टी ठान्छ, एमाले पनि आफूलाई पर्याप्त ठुलो र शक्तिशाली पार्टी ठान्छ। यी दुईटाको शासन हामी 33 वर्षदेखि भोगिरहेछौँ होइन।
अब यिनीहरूलाई तलाउनु छ,
यिनीहरूलाई कुनै न कुनै रूपले यिनीहरूसँग हामी असन्तुष्ट छौँ भने हामी एक्ला एक्लै शक्ति निर्माण गर्न सक्दैनौँ भने यो एक्सर्साइज किन नगर्ने त? माओवादी, इभन उपेन्द्रजी पनि, माओवादी, माधव नेपाल, उपेन्द्र, बाबुरामको समूह होइन, अनि यो लोसपा पनि होइन, यो सबै एक भएर एउटा सोसलिस्ट फ्रन्ट भन्ने एउटा बनाम, अनि समाजवादी केन्द्र भन्ने एउटा चुनावी मोर्चा बनाम।
त्यो विषय बहसमा चाहिँ आएको थियो।
त्यो मोर्चाभित्र पार्टीहरू आफ्ना आफ्ना हुन्छन् होइन, त्यहाँ सिटहरू भाग लगाएर चुनाव लड्ने, कङ्ग्रेसको पनि एलायन्समा कोही नजाने, एमालेको पनि एलायन्समा कोही नजाने, यो यस्तो अभ्यास एउटा गरौँ भन्ने प्रस्ताव चाहिँ हाम्रो हो, बाबुराम भट्टराईको पनि हो, त्यो प्रस्तावमा मेरो पनि समर्थन हो।
त्यही अभ्यास स्वरूप उपराष्ट्रपतिको निवासमा यो छलफल भइरहेको
र यो तर अब यो हामीले चाहेर हुने कुरा भएन होइन।
त्यसका लागि माओवादी लगायत अन्य शक्तिहरू तयार हुनु पर्यो।
माओवादी र माधव नेपालहरू मुख्यतः सहमत हुनुपर्छ, उहाँहरू सहमत नभए
तर माधव नेपालले प्रष्ट भनिसक्नु भएको छ चुनाव अगाडि कोहीसँग एकता हुँदैन, माधव नेपालले बोलिसक्नुभयो।
कसले होइन, पार्टी एकता पो हुँदैन भन्नुभएको होला होइन।
त्यो किसिमको तयारी पनि नगरौँ भन्ने।
यो त नेपालमा अहिलेसम्म अभ्यासै भएको छैन। तपाईँले भनेको यो पार्टी एकता पनि होइन, यो चुनावी गठबन्धन पनि होइन, यसलाई चाहिँ एउटा ब्रोडर एलायन्स भनिन्छ। जस्तो साउथ अफ्रिकामा नेल्सन मान्डेलाको नेतृत्वमा अफ्रिकन कङ्ग्रेस थियो नि होइन, त्यस्तो मोडेलको त्यो मोडेलमा जाने भन्ने प्रस्ताव हो।
ए त्यो मोडलमा जान
तर अब यो नेपालमा अहिलेसम्म अभ्यास नभएको कुरा हो। तर नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2072 ले यसको ठाउँ चाहिँ दिन्छ, परिकल्पना गरेर केही बुँदाहरू चाहिँ राखिदिएको छ होइन।
परिकल्पना चाहिँ गरेको छ।
यसरी जाने भए पनि जाउँ भन्ने हाम्रो प्रस्ताव चाहिँ हो। अब यो प्रस्तावको लागि मुख्य रुचि चाहिँ कमरेड प्रचण्ड र माधव नेपालले लिनुपर्छ। उहाँहरूले रुचि नलिएको अवस्थामा यो अवधारणा चाहिँ क्रियाशील हुन सक्दैन भन्ने मलाई लाग्छ।
अब तपाईँलाई म राजनीतिक विश्लेषकको रूपमा एउटा दुईटा प्रश्न सोध्छु।
हजुर हजुर।
चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ नेपाल भ्रमण आउनुभयो। उहाँले चाहिँ प्रचण्ड, केपी शर्मा ओली लगायतका कम्युनिस्ट नेताहरूसँग बढी समय बिताउनु भयो, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रपतिलाई पनि भेट्नुभयो होइन। उहाँ आउनुभएको एक हप्ताको बिचमा भोलि प्रचण्ड भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। यो भारत भ्रमणको विषयलाई लिएर मान्छेले टिका टिप्पणी गरेका छन् क्या। चिनिया कम्युनिस्ट पार्टीको नेतासँग भेटेको एक हप्ता नहुँदै प्रचण्ड भारत जानुको अर्थ भारतले फेरि नेपालमा कम्युनिस्टहरू एक हुँदैछन्, यो एक हुन दिनुहुन्न भनेर प्रचण्डलाई बोलायो भनेका छन् क्या। तपाईँलाई के लाग्छ प्रचण्डको भोलिको भारत भ्रमणको अर्थ के हो?
अब मैले के बुझ्छु भने मैले बुझेको ब्रोडर होइन, अब त्यो उहाँले भारतमा गएर को कोलाई भेट्नुहुन्छ, के के कुरा गर्नुहुन्छ, अनि भेटघाट पछि भेट्ने पक्षहरूको रेस्पोन्स या प्रतिक्रिया के हुन्छ त्यो त पछि विश्लेषण गरौँला थाहा पाएपछि होइन। अहिले मोटामोटी म तपाईँसँग के भन्छु भने विशेष त नेपालमा राजतन्त्रको अन्त्यपछि चिनियाहरूको डिप्लोमेसीमा के थियो भने नेपालको स्थायित्वको लागि विशेष गरी खाम्पा विद्रोहपछि होइन 1974 पछि चाहिँ दरबारसँगको सहकार्य हाम्रा लागि ठिक हो भन्ने उनीहरूको बुझाइ थियो होइन। जब नेपालमा गणतन्त्र आयो, गणतन्त्रको अवधिभरि पनि चिनियाहरू मौन बसे, नेपालमा जे हुन्छ त्यो उसको आन्तरिक मामला हो भने। तर जब नेपालमा गणतन्त्र आयो त्यसपछि आफ्ना लागि सहकार्य गर्न उचित शक्ति को हो भनेर उनीहरूले कतै न कतैबाट खोजी गरेको पाइन्छ। त्यो खोजी गर्दाखेरि उनीहरूको छनौटमा नेपालको कम्युनिस्टहरू नै छन् भन्ने कुराका थुप्रै प्रमाणहरू छन् होइन। किनभने पहिलो पहिलो अस्ति यो 74को चुनावमा पनि हामी देख्यौँ कि कम्युनिस्टहरू एक हुँदा उनीहरू खुसी हुन्छन् होइन, सी जिनपिङ विचारधाराको यहाँ प्रशिक्षण हुन्छ, अरू पार्टीको तुलनामा उनीहरूको पार्टीबाट चीन जाने डेलिगेट्सहरू धेरै हुन्छन्, यहाँबाट एमालेका माओवादीका सेकेन्ड थर्ड तहका नेताहरूलाई चीनमा लगेर चाहिँ होटलहरूमा राखेर लामो लामो बहस गराएको होइन, त्यस्ता उदाहरणहरू घटना पनि हामीले थुप्रै जानकारीमा पाएका छौँ।
त्यो त प्रत्यक्ष देखियो नै।
भने चिनियाहरूको इन्ट्रेस्ट चाहिँ नेपालका सबै कम्युनिस्टहरू एक भएर एउटा बलियो पोलिटिकल फोर्स बनोस्, त्यो सत्तामा आओस्, त्यसले गर्दाखेरि हामीलाई दोहोरो फाइदा हुन्छ, एउटा राज्य राज्य बिचको सम्बन्ध पनि बलियो हुन्छ, दोस्रो चाहिँ कम्युनिस्ट पार्टी दुइटै देशमा सत्तामा हुँदा सबै मिल्छ, वैचारिक निकटता पनि हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले नेपालको कम्युनिस्टहरूलाई एक बनाउन प्रयत्न गरिरहेको यो आजको कुरा होइन, यो 5-10 वर्ष अगाडिदेखिकै रणनीति।
जात रङ सबै मिल्यो।
अझ कतिपय ठाउँमा उनीहरूले सपोर्टिङ गरेको होइन, जस्तो एउटा चाहिँ नेपालमा सांसद किन्न भनेर महराले एउटा चिनिया व्यापारीसँग चाहिँ पैसा मागेको भन्ने एउटा अडियो सार्वजनिक भएको थियो नि, त्यसको छानबिन भएन।
महराको फोन टेप त्यति बेला सार्वजनिक भएको थियो।
त्यो त नेपालको सरकारले इन्टेलिजेन्सले संसदीय समिति बनाएर कसैले न कसैले त्यो भिडियोको छानबिन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ, मेरो अहिले पनि माग छ त्यो होइन, तर त्यो छानबिन त भएन। तर त्यो घटनाबाट पनि के बुझ्यो भने चाइनिजहरूले कुनै न कुनै हिसाबले नेपालको कम्युनिस्ट पार्टीहरूलाई अप्रत्यक्ष रूपमा फन्डिङ गरिरहेछन् भन्ने कुरा पनि त्यसबाट पुष्टि हुन्छ, बल पुर्याउँछ होइन।
त्यो शङ्कालाई बल पुर्याउँछ।
त्यसो भएको हुनाले उनीहरूको इन्ट्रेस्ट एकदम क्लियर छ होइन। त्यो सायद त्यही प्रोसेसलाई चाहिँ आर्थिक अलिकति अगाडि बढाउन चाहिँ चिनिया नेता नेपाल आउनु भएको थियो होला, किनभने सायद उहाँ पार्टीको विदेश विभाग प्रमुख हुनुहुन्थ्यो होइन। त्यस हुनाले त्यो बुझिने कुरा हो प्रश्न होइन। अब जहाँसम्म प्रचण्ड किन उता जाँदै हुनुहुन्छ होला भन्ने तपाईँको हो भने मेरो विश्लेषण हो, I don't know, यो 100% मिल्छ भन्ने छैन, तर मैले प्राप्त गर्ने सूचनाहरू र मैले अनुमान गर्ने कुरा न हो। ठ्याक्कै दुई नेता बसेर के कुरा गर्छन्, को कोलाई भेट्छन् भन्ने त हामीलाई थाहा, अनुमानको कुरा हो।
त्यो त अनुमानकै कुरा भयो।
मेरो अनुमानमा चाहिँ के छ भन्दाखेरि कमरेड ओली यो त के भने नयाँ देउपाको सरकार बनेको त एक वर्ष चाहिँ कट्यो र अब धेरै संसदको अवधि त छैन, मङ्सिरको चुनाव हुनुपर्छ होइन।
4-5 महिना छ,
नोमिनेसनको अघिल्लो बेला दिनबाट त सांसदको कार्यकाल चाहिँ समाप्त हुन्छ, करिब एक महिना अगाडि नै नोमिनेसन निर्वाचन आयोगले लाग्छ भने यो जुन बिचको 2-2.5 महिनाको जुन समय छ, यही समयमा चाहिँ सरकार देउपाको सरकार ढालेर होइन आफ्नो नेतृत्वको सरकार बनाएर चुनावमा जान पाए मङ्सिरको चुनावमा चाहिँ धेरै बेनिफिट हुन्थ्यो, यो ओलीको चाहना छ।
समाप्त हुन्छ। यो ओलीको चाहना।
यसको लागि ओलीले केही प्रयत्नहरू गरिरहनु भएको छ होइन। र सायद मलाई लाग्छ अब प्रधानमन्त्री पत्नी आर्जु देउबा या प्रचण्ड पनि जाँदै हुनुहुन्छ भने बालकोटको यो चाहनाका लागि उहाँले जे जस्तो सपोर्टिङ मिलाइरहनु भएको होला, त्यो कडीहरूलाई चाहिँ को चुकुल फुस्काउने होइन र मङ्सिरसम्म चाहिँ को इलेक्सनसम्म होइन माओवादी र कङ्ग्रेसको अथवा देउपा र प्रचण्डको एलायन्सलाई कायम राख्ने र त्यसका लागि हुन सक्ने थ्रिटहरू, खतराहरू होइन।
देउवाकै यसको मतलब चाहिँ आर्जु राणा यति बेला भारत भ्रमणमै हुनुहुन्छ, प्रचण्ड भोलि भारत जाँदै हुनुहुन्छ होइन। यो चाहिँ नि जस्तो अब प्रचण्डको भ्रमण र आर्जु राणा भारतमा हुनु संयोग मात्रै होइन, यो चाहिँ नि तपाईँको नियोजित पनि छ भन्न मिल्ने भयो।
संयोग मात्रै यो होइन, यसको बिचमा केही न केही रिलेसन छ। र पछिल्लो घटनाक्रमहरू हेर्दा प्रधानमन्त्री शेरबहादुर देउपाको वृद्धपन बढ्दै जति गएको छ, शासन प्रशासनमा इन्डाइरेक्टली प्रधानमन्त्री पत्नीको भूमिका बढ्दै गएको हामीले प्रष्ट देखिरहेछौँ होइन।
हस्तक्षेप।
यो सन्दर्भमा मङ्सिर पछिको मङ्सिरको चुनावको कोलिसन के हो र मङ्सिर पछिको सरकारको स्थिति के
मङ्सिर अघि नै केपी शर्मा ओलीको रणनीति के हो?
हो भन्ने यो तिनवटा फ्याक्टरहरू बिच चाहिँ काहीँ न काहीँनिर सम्बन्ध छ होइन। यो सम्बन्धहरू बिच चाहिँ आफ्नो अनुकूलतामा प्ले गर्ने होइन। मलाई लाग्दैन इन्डियाले अहिले तुरुन्तै प्रचण्डलाई ओलीसँग मिल भन्छ जस्तो मलाई लाग्दैन होइन। तिमी देउपासँगै मिलेर जाऊ केही समय भन्ने खालको कुरा उनीहरूको हुनसक्छ। र चिनिया पक्षहरूको चाहिँ ओली र प्रचण्ड फेरि मिले हुन्थ्यो भन्ने चाहिँ उनीहरूको चाहना होला,
तपाईँको भनाइअनुसार केपी शर्मा ओलीको चाहना मङ्सिर अगाडि नै यो सरकारलाई ढालेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने, सके आफू हुने, नसके आफै लिने, नसके प्रचण्डलाई बनाउने उहाँको रणनीति।
ढाल्ने हो होइन, होइन आफै लिने, आफै लिने हो होइन। प्रचण्डलाई बनाउने भन्दाखेरि पनि ओली आफै प्रधानमन्त्री भएर होइन यो पार्टीहरूभित्रको जुन टुटफुट छ नि यो सबैमा खेलेर, जस्तो माधव नेपालबाट पनि एउटा ठुलो सङ्ख्या फिर्ता गराउने, लोसपाको पनि समर्थन लिने गराउने, यो सबै चिज गरेर चाहिँ भर्सक आफ्नै नेतृत्वमा मङ्सिर अगाडि नै सरकार फेर्न पाए चुनावमा धेरै बेनिफिट हुन्थ्यो भन्ने उहाँको मनोविज्ञान मात्रै होइन, मेरो सूचनामा उहाँको प्लानिङ पनि छ होइन।
प्रचण्डबाट पनि केही फिर्ता गराउने भन्ने उहाँको मनोविज्ञान छ। त्यो रोक्नको लागि प्रचण्ड,
तर त्यो यदि त्यो उहाँको प्लानिङ सक्सेस हुने देखियो भने उहाँले संसदमा अविश्वासको प्रस्ताव ल्याउनुहुन्छ यो हप्ताभित्र। यदि त्यो सक्सेस हुँदैन भन्ने उहाँको पर्यो भने सायद उहाँहरू मङ्सिरको चुनावसम्म केही पनि नगरिकन यत्तिकै बस्नुहुन्छ होइन। यो चाहिँ बालकोटको चाहना।
यो ओलीको रणनीति असफल पार्न प्रचण्डलाई इन्डिया बोलाइयो।
ओलीको रणनीति असफल पार्न पनि हो र यो अहिलेको गठबन्धनलाई एज it is टिकाउन होइन। जस्तो कतिपयले त के पनि भनेको छन् भने मङ्सिर पछिको एक टर्म चाहिँ देउपाले चाहिँ इन्डियालाई साँची राखेर एक टर्म प्राइम मिनिस्टर 2-4 महिना कति हो, काङ्ग्रेसकै ठुलो लार्जेस्ट भएर आए पनि प्रचण्डलाई नै प्रधानमन्त्री दिने, सुरुवाती प्रधानमन्त्री इलेक्सन पछाडिको होइन, अनि फेरि पछि चाहिँ काङ्ग्रेसलाई ह्यान्डओभर गर्ने अर्को चुनावभन्दा अगाडि।
सुरुवाती प्रधानमन्त्री।
त्यसो गरेदेखि त्यो सुनिश्चित गरियो भने चाहिँ प्रचण्ड ओलीसँग मिल्दैनन् र चिनियाहरूको षड्यन्त्र के अरे योजना भनौँ न, षड्यन्त्र नभनौँ सरी होइन, चाहिँ असफल
हस्तक्षेप। चिनियाहरूको कम्युनिस्ट एकताको प्रयास असफल हुन्छ यसरी भनौँ।
हुन्छ भन्ने चाहिँ इन्डियनहरूको बुझाइ छ भन्ने कुरा छ होइन।
त्यही रणनीतिमा अहिले
अब यो सबै चिजको सेरोफेरोमा नै प्रचण्डजीको इन्डिया भ्रमण हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीको कार्यकारिणी समिति सदस्य एवं राजनीतिक विश्लेषक पनि भनौँ, उहाँलाई चाहिँ राजनीतिज्ञ डम्बर खतिवडा। उहाँसँग हामीले जनता समाजवादी पार्टीमा देखिएको विवाद र यो विवाद समाधानको उपायहरू के के हुन् वा जनता समाजवादी पार्टीको अबको बाटो के हो भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। सँगसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भोलिबाट हुने भारत भ्रमणको उद्देश्य के हो भन्ने विषयमा पनि केन्द्रित भएर केही छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।